नमस्कार अनि हार्दिक स्वागत छ नमस्ते नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा आदरणीय दर्शकहरूमा। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई थिचेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नछुटाउनुहोला, किनकि हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले तपाई सामु पुग्नेछन्। आज भने हामी तपाईलाई फेसबुकमा प्रयोग गरिएको मोबाइल नम्बर कसरी परिवर्तन गर्ने अथवा कसरी एड गर्ने, तपाईहरुको मोबाइलमा प्रयोग गरिएको नम्बर अरू कसैको छ भने त्यो नम्बरलाई हटाएर आफ्नो नम्बर कसरी राख्ने र जिमेल पनि कसरी एड गर्ने भन्ने विषयमा हामीले भिडियो बनाएका छौँ। कृपया भिडियो पुरा हेर्नुहोस्। अब लागौँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोस्। फेसबुक ओपन भइसकेपछि तपाईले माथि दायाँ साइडतिर रहेको थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरिसकेपछि तपाईले यहाँ तलतिर मोबाइललाई स्क्रोल गरेर सेटिङ एन्ड प्राइभेसी भन्नेमा यसरी क्लिक गर्नुहोस्। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईको सेटिङ भन्ने अप्सन खुल्नेछ। तपाईले यस सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले अकाउन्ट सेन्टर भन्ने एउटा यहाँनिर यो बक्स छ, यसको सुरुमै पर्सनल डिटेल भन्ने दिएको छ। तपाईले यसलाई ओपन गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यसरी ओपन भएर आउनेछ। तपाईको प्रोफाइल सहित यसरी ओपन भएर आएपछि तपाईले फेरि पनि यो पर्सनल डिटेल लेखेकोमा यसरी क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि तपाईको मोबाइल नम्बर, जिमेल यहीँ सो गरिदिनेछ। तपाईसँग पहिले भएको मोबाइल नम्बर यहाँ सो गरिसकेपछि अब हामीले यो नम्बर हामीसँग छैन। अब तपाईले यो नम्बरलाई हटाएर नयाँ नम्बर एड गर्नुपर्नेछ। त्यसको लागि तपाईले कन्ट्याक्ट इन्फो लेखेको यता दायाँ साइडतिर यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईको स्क्रिनमा यसरी जिमेल र मोबाइल नम्बर यसरी ओपन गरिदिनेछ। यसरी ओपन भइसकेपछि तपाईले यहाँ तल छेउमा एड न्यू कन्ट्याक्ट लेखेकोमा क्लिक गर्नुहोस्। एड न्यू कन्ट्याक्ट लेखेकोमा क्लिक गरिसकेपछि तपाईको एड मोबाइल नम्बर र एड इमेल भन्ने दुईवटा अप्सन खुल्नेछ। तपाईले इमेल पनि एड गर्न सक्नुहुनेछ र मोबाइल नम्बर पनि एड गर्न सक्नुहुनेछ। तपाईले मोबाइल नम्बर एड गर्नको लागि एड मोबाइल नम्बर लेखेकोमा क्लिक गर्नुहोस्। एड मोबाइल नम्बर लेखेकोमा क्लिक गरिसके पछाडि तपाईको अगाडि यसरी एउटा इन्टरफेस खुल्नेछ र तपाईले यो इन्टर मोबाइल नम्बर भन्ने एउटा खाली बक्स छ यहाँनिर, यसमा क्लिक गर्नुहोस् र तपाईले अहिले राख्नुपर्ने नम्बर यही बक्समा तपाईले राख्नुहोस्। मैले मेरो नम्बर राख्दैछु। यसरी मोबाइल नम्बर तपाईले यसमा राखिसकेपछि तपाईले तल नेक्स्ट लेखेको बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट लेखेको बटनमा क्लिक गरिसके पछाडि तपाईको अगाडि इन्टर कन्फर्मेसन कोड भन्ने एउटा अप्सन खुल्नेछ। तपाईले यो कोडलाई यहाँ माथिबाट क्लोज गरिदिनुहोस्। इन्टु लेखेको यो इन्टु बटनमा क्लिक गरिदिनुहोस्, तपाईको क्लोज हुनेछ र तपाईको एड गरेको मोबाइल नम्बर यहाँ सो हुनेछ। यसरी सो भइसके पछाडि मोबाइल नम्बर परिवर्तन भइसकेको छ। अब तपाईले यो पुरानो मोबाइल नम्बरलाई कसरी डिलिट गर्ने यो पनि तपाईलाई सिकाउन गइरहेको छु। तपाईले यो नम्बरलाई डिलिट गर्नको लागि यो जुन पहिलेको नम्बर छ त्यसको यता साइडतिर यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि तपाईले डिलिट नम्बर लेखेको बटनमा यसरी क्लिक गर्नुहोस्। यसरी डिलिट नम्बरमा क्लिक गरिसकेपछि तपाईको यहाँ अप्सन खुल्नेछ दुईवटा, एउटा क्यान्सल लेखेको छ, एउटा डिलिट लेखेको छ। तपाईले डिलिट गर्न चाहनुहुन्छ भने डिलिट बटनमा क्लिक गर्नुहोस्। तपाईले डिलिट दुईवटै नम्बर राख्न चाहनुभएको छ भने तपाईले क्यान्सल गर्नुहोस्। मैले अहिले क्यान्सल गरेको छु। यति गरिसकेपछि तपाईको मोबाइल नम्बर यहाँ परिवर्तन भएर आउनेछ। अब तपाईले ढुक्कसँग मोबाइलको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। मोबाइल नम्बर परिवर्तन भइसकेको छ। यसलाई क्लोज गरिदिनुहोस्। धन्यवाद, तपाईले यो भिडियो हेरिदिनु भयो। कृपया जाँदा जाँदै एक लाइक एक कमेन्ट गरेर जानुहोला भन्न चाहन्छु। हस्, धन्यवाद।